यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरको पवित्र वचनको अर्को सन्देश लिएर म तपाईँको सामु आएको छु। यस सन्देशमा अगाडि बढ्नभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको मर्कुस को सुसमाचारको पुस्तक त्यसको 16 अध्यायको 16, 17 र 18 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् अनि तिनीहरू निको हुनेछन्। परमेश्वरले आफ्नो पवित्र वचन पढाइमा आशिष दिनुभएको होस् भनेर हामी त्यो आशा गर्दछौँ। र आजको हाम्रो मननको विषय हो एउटा क्रिस्चियन विश्वासीमा नभई नहुने विशेष योग्यताहरू। एउटा क्रिस्चियन विश्वासीमा नभई नहुने विशेष योग्यताहरू, the very special qualification that a Christian believer must have. हामी यस्ता विश्वासीहरू हौँ जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ र हामीमा विशेष गुणहरू हुन आवश्यक छ, हामीले पाएका पनि छौँ। तर अझै पनि आज मैले कुरा गर्न लागेको, बातचित गर्न लागेको विषय चाहिँ के हो भनेदेखि एउटा विश्वासीमा, क्रिस्चियन विश्वासीमा नभई नहुने विशेष योग्यताहरू के के हुन्, त्यो कुरोलाई हामी मनन गर्ने छौँ। अहिले भर्खरै मैले तपाईँको सामनेमा तपाईँ र मेरो लागि पवित्र बाइबलबाट पढेँ मर्कुस 16 अध्यायको 16, 17 र 18 पद। अनि यसबाट हामीलाई थाहा भयो कि विश्वास गर्नेहरूमा के के चिन्हहरू हुन्छन्, उसको परिचय के हो, एउटा विश्वासीको परिचय के हो भनेर हामीले हेर्दैछौँ। अनि यो चाहिँ यस कारण कि हामी जसले प्रभु येशूमा विश्वास गरेका छौँ, हामीहरूमा हुने योग्यताहरू चाहिँ अरू मानिसहरूमा हुने भन्दा फरक र उच्च कोटिको हुन्छ। कुनै पनि व्यक्तिले आफ्नो व्यक्तिगत परिचयलाई राम्रोसँग जानेको हुनुपर्छ। म को हुँ, के गर्छु, कस्तो छु, कस्तो भएर हिँड्नुपर्छ भन्ने कुरो जानेको हुनुपर्छ। एउटा विश्वासीको परिचय र योग्यता चाहिँ संसारमा भएका अरू मानिसहरूको भन्दा फरकै हुन्छ र उच्च कोटिको हुनुपर्छ। यो फरक किसिमको परिचय उसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरको सन्तान भएपछि प्राप्त गर्छ। किनभने प्रभुबाट पाएको नयाँ जन्मद्वारा उसले, त्यो व्यक्तिले चाहिँ परमेश्वरको धार्मिकता प्राप्त गरेको हुन्छ र परमेश्वरको धार्मिकता प्राप्त गरेको व्यक्ति भएको कारणले गर्दा उसको परिचय चाहिँ उच्च कोटिको परिचय हुन्छ, फरकै परिचय हुन्छ, अरूको भन्दा असल किसिमको परिचय हुन्छ। अनि यो कुरो तपाईँ र मैले बुझिराख्नुपर्छ। एउटा क्रिस्चियन विश्वासीले यो कुरो राम्रोसँग जानेको हुनुपर्छ कि उसले ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि भूतहरू र दुष्ट आत्माहरूलाई निकाल्ने अद्भुत अधिकार प्रभु येशू ख्रीष्टद्वारा प्राप्त गरेको हुन्छ। पवित्र आत्माको भरपुरी प्राप्त गरेर नयाँ भाषाहरूमा बोल्ने शक्ति पनि उसले प्राप्त गरेको हुन्छ। त्यति मात्र होइन, उसले बिरामीहरूमाथि हात राखेर उनीहरूलाई निको पार्न सक्छ। त्यो अधिकार, त्यो शक्ति, त्यो अभिषेक प्रभुले विश्वासीहरूलाई दिनुभएको छ। अब यी सबै चिन्हहरू तपाईँको जीवनमा हुनको निम्ति चाहिँ तपाईँमा के चाहिँ हुनुपर्छ त? कसरी यी सबै चिन्हहरू तपाईँबाट हुन सक्छ? अथवा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँले पाउनुभएको त्यो अधिकार, तपाईँले पाउनुभएको त्यो अभिषेकद्वारा कसरी अगाडि बढ्न सकिन्छ त? यसको निम्ति तपाईँ परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ। तपाईँ जोसुकै किन नहुनुहोस्, येशू ख्रीष्टमा विश्वास गरेको व्यक्ति परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ अनि परमेश्वरको पवित्र आत्माले भरिएको हुनुपर्छ। परमेश्वरको वचनले, परमेश्वरको पवित्र आत्माले र परमेश्वरका पुत्र येशू ख्रीष्टको पवित्र नाम येशूले पनि तपाईँ र म भरिएको हुनुपर्छ। आजको निम्ति मैले ल्याएको पहिलो बुँदा चाहिँ एउटा क्रिस्चियन विश्वासी परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ। परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ। कलस्सीको 3 अध्यायको 16 पदमा लेखेको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। यो सबैमा मैले जोड दिन खोजेको कुरो चाहिँ के भने सुरुमा छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। तपाईँ र म जसले प्रभु येशूलाई विश्वास गरेका छौँ, हामीमा ख्रीष्टको वचनले कति मात्रामा बास गरेको छ? अलिकति तलसम्म, अलि माथि, आधा, अलि नभरी कि प्रशस्त मात्रामा बास गरेको छ? परमेश्वरको वचन तपाईँ र ममा बास गरेको हुनुपर्छ। अब यहाँ परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट परमेश्वरको पवित्र वचनले भरिनु भएको थियो। तपाईँ र मलाई त्यो कुरो याद हुनुपर्छ, हामीलाई थाहा छ पनि कि परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट परमेश्वरको पवित्र वचनले भरिनु भएको थियो। यहाँनिर एउटा घटना छ मत्तीको 4 अध्यायमा, जहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई शैतानले परीक्षा गरेको छ। प्रभु येशू ख्रीष्ट 40 दिन 40 रातसम्म उपवास बस्नु भएको थियो, उहाँलाई भोक लागेको थियो अनि त्यति बेला शैतानले आएर येशू ख्रीष्टलाई परीक्षा गरेको छ र त्यो परीक्षाबाट बाँच्नका लागि प्रभु येशू ख्रीष्टले परमेश्वरको वचनलाई प्रयोग गर्नुभएको छ। शैतानले येशूलाई तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बनाउनुहोस् त, तपाईँ सक्नुहुन्छ भनेर उसले भनेको थियो। प्रभु येशू ख्रीष्टले पवित्र बाइबलको व्यवस्था विवरणको 8 अध्यायको 3 पदलाई कोट गरेर नयाँ नियममा मत्तीको 4:4 उहाँले के भन्नुभयो भने, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहनेछ। लेखिएको छ, किनभने प्रभु येशूलाई थाहा थियो धर्मशास्त्रमा के लेखिएको छ भनेर। दोस्रो पल्ट चाहिँ शैतानले प्रभु येशू ख्रीष्टलाई एउटा मन्दिरको टुप्पामा लगेर के भनेको छ भने, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। तर उहाँले भन्नुभयो, लेखिएको छ। मत्ती 4:7 पदमा उहाँले भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। त्यो कुरो चाहिँ व्यवस्थाको 6 अध्यायको 16 पदमा लेखिएको छ। अनि प्रभु येशूले त्यसलाई कोट गरेर शैतानसँग सामना गर्नुभयो। अनि तेस्रो पल्ट पनि शैतानले के गर्यो भने प्रभु येशू ख्रीष्टलाई एउटा अर्को पर्वतमा लगेर के भन्यो, यसो भन्यो कि येशूलाई भन्यो कि घोप्टो परेर मलाई दण्डवत गर्नुहोस् भनेर भनेको कुरो यहाँनिर छ। अनि मत्तीको 4 अध्यायको 10 पदमा यसरी लेखेको छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। शैतानको अगाडि दण्डवत गर्नु होइन, मूर्तिको अगाडि दण्डवत गर्नु होइन, कुनै सृष्टि गरेका भएका कुराहरूको अगाडि दण्डवत गर्नु होइन, यहाँसम्म कि घाम जुन ताराको अगाडि पनि दण्डवत गर्नु होइन। दण्डवत यदि गर्नु छ भने सृष्टिकर्ता परमेश्वरको अगाडि गएर हामी दण्डवत गर्नुपर्छ। त्यो कुरो पवित्र बाइबलको व्यवस्था 6 अध्यायको 13 पदमा लेखेको छ। अनि प्रभु येशूले त्यसलाई कोट गरेर शैतानलाई भन्नुभयो कि तैँले आफ्ना परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। अनि एउटा अर्को व्यक्ति जसको विषयमा म तपाईँलाई भन्दैछु, त्यो व्यक्ति पनि परमेश्वरको पवित्र वचनले भरिएको थियो। त्यो चाहिँ पत्रुस हो।
पत्रुसको विषयमा हामीलाई थाहा छ, ऊ अपठित थियो, अनस्कुल्ड भनेको छ अङ्ग्रेजी बाइबलमा। स्कुल नगएको, नपढेको व्यक्ति थियो। तर प्रभु येशूले उसलाई बोलाउनु भयो। येशू ख्रीष्टको पछि ऊ लाग्यो। त्यस पछाडि उसले धर्मशास्त्र अध्ययन गर्न थाल्यो, नपढेको भए तापनि। अनि ऊ परमेश्वरको वचनले भरिएको कुरो यहाँ बाइबलमा लेखिएको छ। अनि उसले त्यो पेन्टिकोस्टको दिनमा पवित्र धर्मशास्त्र बाइबलको योएलको पुस्तकलाई कोट गरेर प्रेरितको 2 अध्यायको 16 देखि 18 पदमा यसो भनेको छ, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी गर्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्नो दास दासीहरूमाथि पनि ती दिनमा मेरो आत्मा खनाइदिनेछु, तिनीहरूले अगमबानी बोल्नेछन् भनेर योएल अगमवक्ताले भनेको कुरो पत्रुसले यहाँनिर कोट गरेको छ। योएलको 2 अध्यायको 28 र 29 पदलाई कोट गरेर पेन्टिकोस्टको दिनमा हजारौं मानिसहरूको बीचमा पत्रुसले यो घोषणा गरेको छ कि परमेश्वरले सबैलाई, हरेक प्राणीमाथि आफ्नो आत्मा खनाइदिन्छु भनेर भन्नुभएको छ। अनि त्यो कुरोलाई उसले घोषणा गरेको छ। अनि लेखिएको छ पवित्र बाइबलमा, त्यही दिन उसले गरेको एउटा प्रचारद्वारा 3000 मानिसहरू, लगभग 3000 मानिसहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे, विश्वास गरे र एउटा ठुलो सङ्ख्या प्रभु येशू ख्रीष्टमा थपिएको कुरो हामी यहाँ पाउँदछौँ। अब आजको लागि मैले दोस्रो बुँदा ल्याएको छु। आजको हाम्रो विषय हो, तपाईँले याद गर्नुभएको छ होला, एउटा क्रिस्चियन विश्वासीमा नभई नहुने विशेष योग्यताहरू। पहिलो योग्यता चाहिँ एउटा विश्वासी परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ भनेर मैले तपाईँलाई बताएँ। अनि येशू ख्रीष्टको र पत्रुसको उदाहरण पनि मैले तपाईँलाई दिएँ, कसरी उहाँहरू चाहिँ परमेश्वरको पवित्र वचनले भरिनु भएको थियो। दोस्रो बुँदामा एउटा क्रिस्चियन विश्वासी परमेश्वरको पवित्र आत्माले भरिएको हुनुपर्छ। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, यदि त्यसो भनेदेखि परमेश्वरको पवित्र आत्मा तपाईँको निम्ति हो, विश्वास गर्ने हरेकको निम्ति हो भनेर बाइबलमा लेखिएको छ। यसैले गर्दाखेरि तपाईँ परमेश्वरको पवित्र आत्माले भरिएको हुनुपर्छ। पहिलो शताब्दीको मण्डली पवित्र आत्माले भरिएको थियो। पेन्टिकोस्टको दिनमा 120 जना मानिसहरू जम्मा भएर, विश्वासीहरू जम्मा भएर प्रार्थना गरिरहेका थिए परमेश्वरबाट शक्ति पाउनका लागि, पवित्र आत्माको भरपुरी पाउनका लागि, परमेश्वरको प्रतिज्ञाको आत्मा पाउनका लागि। अनि बाइबलमा लेखेको छ, उनीहरू हरेकमाथि पवित्र आत्मा आउनुभयो र बस्नुभयो। अनि उनीहरूले त्यो ठुलो शक्तिको अनुभव पनि गरेका छन्। प्रेरित 2:4 पदमा लेखेको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। 120 जनामा 120 जना नै पवित्र आत्माले भरिए। त्यो सुरुको मण्डली हो। यरूशलेमको त्यो एउटा घरको माथिल्लो तलामा त्यो मण्डलीको सेवा हुने गर्थ्यो। अनि उहाँ त्यही ठाउँमा उनीहरू जम्मा भएका थिए र लेखेको छ यहाँनिर तिनीहरू सबैजना पवित्र आत्माले भरिए, कोही पनि छुटेनन्। बाल बालिकाहरू छुटेनन्, वृद्ध वृद्धाहरू छुटेनन्, जवानहरू छुटेनन्, स्त्रीहरू छुटेनन्, पुरुषहरू छुटेनन्, सबैजना पवित्र आत्माले भरिए। पवित्र बाइबललाई हामीले राम्रोसँग मनन गऱ्यौँ भनेदेखि पहिलो शताब्दीको मण्डलीमा जहाँ जहाँ मण्डली स्थापना भयो, सुरु भयो, त्यहाँ त्यहाँ मानिसहरू पवित्र आत्माले भरिएको कुरो पवित्र बाइबलमा हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्ट आफै पनि पवित्र आत्माले भरिनु भएको थियो। त्यो तपाईँलाई मलाई याद छ, याद हुनु पनि पर्छ। लुकाको 1 अध्यायको 35 पदमा स्वर्गदूतले भनेको कुरा यहाँ छ।
स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुन्छ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुन्छ। यो चाहिँ स्वर्गदूतले मरियमसँग गरेको कुराकानी हो। पवित्र आत्मा आउनुहुनेछ, तिमीमाथि छाया पार्नुहुनेछ र परमेश्वरको सर्वशक्तिमानको छाया तिमी माथि परेपछि तिमी गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ अनि जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्ट जन्मिनु भएको बाइबलको धेरै ठाउँमा हामी पाउँछौँ। के पाउँछौँ भनेदेखि प्रभु येशू ख्रीष्टले पवित्र आत्माको शक्तिद्वारा काम गर्नु भएको छ अनि उहाँले गरि नै रहनुहुन्छ। एउटा क्रिस्चियन विश्वासी पवित्र आत्मा आउनु भएपछि उसले परमेश्वरको शक्ति प्राप्त गर्छ। पवित्र आत्माले त्यो शक्ति लिएर आउनुहुन्छ। प्रेरित 1 अध्यायको 8 पदमा लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछौ। यो दोस्रो कुरो मैले तपाईँको सामु ल्याएँ। एउटा क्रिस्चियन विश्वासीमा नभई नहुने कुरोमा पहिलो कुरो मैले भने कि तपाईँ परमेश्वरको ख्रीष्टको वचनले भरिएको हुनुपर्छ, पवित्र वचनले। अनि दोस्रो कुरो मैले ल्याएँ कि परमेश्वरका पवित्र आत्माको शक्तिले तपाईँ र म भरिएको हुनुपर्छ। आजको लागि मैले ल्याएको तेस्रो बुँदा छ, एउटा क्रिस्चियन विश्वासी पवित्र नाम येशूले भरिएको हुनुपर्छ। पवित्र नाम येशूले भरिएको हुनुपर्छ। प्रेरितको 3 अध्यायको 6 पदमा लेखेको छ, तब पत्रुसले भने, सुन चाँदी त मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा उठ र हिँडडुल गर। यो घटना तपाईँ बाइबल पढ्नेहरूलाई थाहा छ, हामीलाई थाहा छ। बाइबल जस्तै पढ्नु भएको छैन, पढ्न सक्नुहुन्छ। प्रेरितको 3 अध्यायमा जहाँनिर एउटा खुट्टाको अपाङ्ग मान्छे, जन्मैदेखि अपाङ्ग भएको, सुन्दर भन्ने ढोकामा उसका आफन्तहरूले बुवा आमाहरूले ल्याएर राखिदिन्थे अनि भिख माग्दथ्यो। ऊ भिख मागेर बसिरहन्थ्यो। जब पत्रुस र यूहन्ना त्यो बाटो भएर आए, उसले भने, हजुर मलाई भिक्षा दिनुहोस्, अलिकति भिख दिनुहोस्, केही कुरा दिनुहोस् मलाई। अनि त्यति बेला पत्रुस र यूहन्नाले के भने भनेदेखि, सुन र चाँदी त मसित छैन, तर जे मसँग छ त्यो तँलाई दिन्छु। यहाँनिर प्रेरितको पुस्तक त्यसको 3 अध्यायको 4 र 6 पदमा यसै लेखेको छ, यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। अनि यो घटना तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो र पढ्नुभयो भनेदेखि त्यो जन्मैको खुट्टाको अपाङ्ग मान्छे, हिँड्न नसक्ने त्यो मानिस जुरुकै उठ्यो, बुल्डोकै उफ्रियो अनि पत्रुस र यूहन्नासँग परमेश्वरको मन्दिरमा परमेश्वरको सेवा गर्नका लागि हिँड्दै र उफ्रँदै भनेर बाइबलमा लेखेको छ, परमेश्वरको मन्दिरमा प्रवेश गरे। किनभनेदेखि पत्रुस र यूहन्ना प्रभु येशूका चेलाहरू येशूको पवित्र नामले भरिएका थिए। त्यसैले गर्दा उनीहरूले भने, सुन र चाँदी मसित छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु। आज तपाईँसँग येशू नाम छ भने, येशू नामले तपाईँ भरिनु भएको छ भने परमेश्वरले तपाईँको जीवनद्वारा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। येशूको पवित्र नामले भरिएका छौँ भने परमेश्वरले हामीलाई महान रूपले प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ। पवित्र बाइबलको प्रेरित 19 अध्यायको 11 र 12 पदमा यहाँ पावलले सेवा गर्दै गरेको कुरो लेखिएको छ। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। असाधारण, साधारण होइन, तर असाधारण कामहरू गर्नुभयो।
यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरूकहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्किन्थे। जब तपाईँ येशूको नामले भरिनुहुन्छ, यहाँनिर पावलको विषयमा लेखिएको छ, पावलले येशूको नाउँमा रोगीहरूलाई निको पारे, बिरामीहरूलाई निको पारे, भूत आत्माहरू निकाले अनि त्यहाँ एउटा ठुलो आनन्द भएको थियो। तपाईँलाई याद छ, जब तपाईँ येशू नामलाई लिएर हिँड्नुहुन्छ, येशू नामले तपाईँ भरिनुहुन्छ, तब परमेश्वरको शक्ति तपाईँमा प्रवेश गर्छ र तपाईँद्वारा परमेश्वरले अचम्मका कामहरू गर्न सक्नुहुन्छ अनि उहाँले गर्न चाहनुहुन्छ। पवित्र नाम येशूमा दुष्ट आत्माहरू पनि हाम्रो वशमा हुन्छ। शैतान र त्यसका आत्माहरू बाइबलमा त अझ लेखिएको छ, के लेखेको छ भनेदेखि मैले तिमीहरूलाई लुकाको 10 अध्यायको 19 पदमा लेखेको छ। लुका 10 अध्यायको 19 पदमा मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। पुरानो अनुवादमा कुनै कुराले कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन, किनभने मैले, प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन। त्यसको निम्ति चाहिँ तपाईँ र म परमेश्वरका पुत्र प्रभु येशूको नामले भरिएको हुनुपर्छ। र आज हामीले मनन गरेको विषय हो एउटा क्रिस्चियन विश्वासीमा नभई नहुने विशेष योग्यताहरू। तपाईँमा त्यो योग्यता हुनुपर्छ। तपाईँको परिचय जो छ, जब तपाईँले विश्वास गर्नुभएको छ, अघि नै हामीले पढ्यौँ मर्कुसको 16 अध्यायको 16, 17 र 18 पदमा विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। अनि 17 पदमा यहाँनिर हामीले पढ्यौँ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। अझ 18मा लेखेको छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। तपाईँ एउटा विश्वासी हुनुहुन्छ, येशू ख्रीष्टलाई विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो परिचय जानेको हुनुपर्छ। तपाईँको परिचय के हो? जब तपाईँले विश्वास गर्नुहुन्छ त्यसपछि तपाईँ परमेश्वरको आत्माले भरिनुहुन्छ, परमेश्वरको आत्माको भरपुरी तपाईँमा आउँछ अनि तपाईँले येशूको नाउँमा भूतहरू धपाउन सक्नुहुन्छ। येशूको नाउँमा बिरामीहरूमाथि हात राख्नुहुन्छ अनि उनीहरू निको हुन सक्छन्। त्यो तपाईँको परिचय हो। अनि आज मैले तपाईँलाई ल्याएको जो विषय छ पवित्र बाइबलको सन्देशको, त्यो चाहिँ हो एउटा क्रिस्चियन विश्वासीमा नभई नहुने योग्यताहरू, the very special qualification that a Christian believers must have. अनि यदि त्यसो भनेदेखि के हुनुपर्छ? एउटा क्रिस्चियन विश्वासी चाहिँ सबभन्दा पहिले चाहिँ परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ। आजको पहिलो बुँदा, एउटा क्रिस्चियन विश्वासी परमेश्वरको पवित्र वचनले भरिएको हुनुपर्छ। र दोस्रो बुँदा मैले तपाईँको सामनेमा ल्याएँ, त्यो चाहिँ हो एउटा क्रिस्चियन विश्वासी परमेश्वरको पवित्र आत्माले भरिएको हुनुपर्छ। पवित्र आत्माले भरिएको हुनुपर्छ। पवित्र आत्माको विषयमा धेरै कुराहरू बाइबलमा छन्, तर मैले यति मात्रै भन्नु खोजेको कि तपाईँ पवित्र आत्माले भरिएको हुनुपर्छ। सुरुको मण्डली यरूशलेममा जो सुरु भयो देखेको छ उनीहरूको विषयमा, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। मण्डलीमा जति थिए उनीहरू सबै पवित्र आत्माले भरिए। यसरी तपाईँ र म पवित्र आत्माले भरिएको हुनुपर्छ। तेस्रो बुँदामा मैले ल्याएँ एउटा क्रिस्चियन विश्वासी पवित्र नाम येशूले भरिएको हुनुपर्छ। र मैले पत्रुस र यूहन्नाको उदाहरण तपाईँलाई दिएँ कि कसरी उनीहरूसँग केही पनि थिएन। त्यो माग्ने मान्छेलाई, खुट्टाको अपाङ्ग भएको मान्छेलाई, हिँड्न नसक्ने मान्छेलाई दिनका लागि। तर एउटा कुरो जो हुनै पर्थ्यो त्यो चाहिँ उनीहरूसँग थियो। त्यो चाहिँ के भनेदेखि येशू नाम उनीहरूसँग थियो। र पत्रुसले यूहन्नासँग एकटक लगाएर एउटै मनको भएर उनले के भने भने, सुन र चाँदी त मसित छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा उठ र हिँडडुल गर। अनि मैले अघि नै तपाईँलाई भने कि यो खुट्टाको अपाङ्ग भएको मान्छे जुरुकै उठ्यो, बुर्लुकै उफ्रियो अनि पत्रुस र यूहन्नासँग परमेश्वरको सेवा गर्नका लागि दौडिँदै रमाउँदै परमेश्वरको मन्दिरमा प्रवेश गरेको छ। र यो तीनवटा कुरो तपाईँसँग छ भने तपाईँ एउटा विश्वासी हुनुहुन्छ भन्ने कुरोको परिचय मानिसहरूले पाउनेछन्, तपाईँलाई चिन्नेछन् कि तपाईँ परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेर। र आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि तपाईँसँग भेट गर्ने बाचा गर्दै तपाईँसँगबाट आज बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष देऊन्। जय मसीह।